नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। आज पनि हजुरहरू समक्ष सधैँको वर्ष झैँ यसपालि विक्रम सम्वत 2080 सालमा पनि श्री स्वस्थानी ब्रत कथा, श्री स्वस्थानी महिमा, जुन असली पुरानो बृहत श्री स्वस्थानी ब्रत कथा हो, जस्तो श्री स्वस्थानी ब्रत कथा पुस्तकमा राखिएको छ, माघ महात्म्य सहितको श्री स्वस्थानी ब्रत कथा हजुरहरू समक्षमा राख्दै आइरहेका छौँ र पुरा हजुरहरूलाई माघ महात्म्यले सहित भएको पुरानो श्री स्वस्थानी ब्रत कथा श्रवण गराइनेछ। आफूले श्रद्धापूर्वक हजुरहरूले देश परदेश जहाँ रहे तापनि श्रद्धा राखेर कथा श्रवण गर्दै हुनुहुन्छ। धेरैले हजुरहरूले भिडियोलाई सेयर गरेर साथ दिनुभएको छ, धर्मको प्रचार पनि गर्नुभएको छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिनु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। माता श्री स्वस्थानीको, भगवान श्री महादेवको कृपा आशीर्वाद मिलोस्। आफ्ना इष्ट कुल पितृ आदिले सबैलाई कथा श्रवण जतिले गर्दै हुनुहुन्छ हजुरहरूलाई राम्रो हुँदै जाओस्। आफ्नो मात्रै होइन, परिवारको, समाजको, राष्ट्रको कल्याण होस्। हामीले विशाल हृदयले श्री स्वस्थानी भगवतीसँग प्रार्थना गर्दै अगाडि बढियो भने पक्कै पनि तपाईँ हाम्रो मनोकामना पुरा हुनेछ। सबैलाई राम्रो होस्। आउनुहोस्, सर्वप्रथम सधैँको दिन झैँ आज पनि ध्यान गरौँ। ध्यान अगाडि गर्न पर्दछ र अन्तिममा पुष्पाञ्जली पनि गर्नुपर्दछ, अनि मात्रै पुरा व्रतकथा श्रवण गरेको पुण्यफल प्राप्त हुन्छ। र कथा श्रवण गर्न थालिसकेपछि हामीले दैनिक एक एक अध्याय गर्दै राखिरहेका छौँ। एक अध्याय हजुरहरूले श्रवण गर्नुभयो, दुई अध्याय श्रवण गर्नुभयो, यो तीन अध्याय हो। हजुरहरूले प्रत्येक दिनमा एक एक अध्याय श्रवण गर्नुहोला। 31 अध्याय रहेका छन् श्री स्वस्थानी महात्म्य, श्री स्वस्थानी ब्रत कथा। त्यसैले हजुरहरूले नछुटाइकन श्रवण गर्नुहोला। भगवतीको कृपा आशीर्वाद हजुरहरूको घर परिवारमा रहने नै छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ तृतीयोऽध्यायः।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती पुत्री कस्ती कन्या जन्मिन् भने हजार सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्म पत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले मनमा आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई। गुरु पुरोहितहरूले यति भनिसकेपछि गुरु पुरोहित आदिलाई विदा गरे। गुरु पुरोहित आदिलाई दक्ष प्रजापतिले भोजन दक्षिणा आदि गराएर विदा गरे। सबैजना आफ्ना आश्रममा गए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले अगाडि गएर सोध्नुभयो, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौं, तर विवाह त गर्ने, कन्या माग्न चाहिँ कसलाई पठाउने? फेरि विवाह मात्रै गर्ने भनेर हुँदैन, कन्या माग्न पनि त पठाउनु पर्दछ नि, कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भनेर सबैले नारदजीलाई भने। जाऊ तिमी गएर दक्ष प्रजापति कहाँ गएर कन्या माग भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले पनि उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा नारदजीले सुनाउनुभयो। दक्ष प्रजापति कहाँ घरमा पुगिसकेपछि नारदजीलाई दक्ष प्रजापतिले उच्च आसनमा राखेर पाद्य अर्घ्य आदिले पूजा सत्कार गरिसकेपछि सोध्नु भएको थियो, किन तपाईँ आउनुभएको हो त भनेर सोद्धाखेरि दक्ष प्रजापतिलाई नारदजीले भन्नुभयो, सबै कुरा देवताहरूले मलाई पठाएका हुन् भनेर सुनाउनुभयो। हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति पनि प्रसन्न भएर भन्न लागे, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले नै दिए। अरू आएका भए त दिन्थे कि दिन्नथे त्यो थाहा छैन, तर तिमी आएका कारणले गर्दा तिमीलाई मैले दिए। तिम्रो वचनले मैले तिमीले भनेको कुरा माने, जसलाई भन्छौ उसलाई मैले दिनेछु। एउटी सतीदेवी मात्र मैले दिने छैन, किनकि मेरा पुत्र छैनन्, छोरा छैनन्। मेरा सम्पत्तिको रक्षा सतीदेवीको पनि मैले विवाह गरिदिएँ भने कसले गर्ला? त्यसैले मैले आफ्नो सम्पत्तिको रक्षाका लागि सतीदेवीको विवाह गर्ने छैन, तर अरू सबै कन्या तिमीले जहिले भन्छौ र जसलाई दिन भनेर भन्नेछौ उसै उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहर्याई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। तब नारदजी पनि दक्षसित बिदा मागी सरासर स्वर्गतिर गए। नारदजी आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनेर सोधे। यसरी सोधिसकेपछि नारदजीले भन्नुभयो, हे देवता हो, सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भनेर दक्षले मलाई भनेका छन् भन्ने कुरा नारदजीले सबै कुरा सुनाउनुभयो। अनि देवताहरूले धन्य धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहर्याए र विवाहको दिन ठहर्याई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मंगल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्री लिई आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका भगवान श्री साम्ब सदा शिवजीले थाहा पाउनुभयो। शिवजीले यो सबै कुरा थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्, मलाई सोद्धा पनि सोधेनन्, कस्ता रहेछन्। कैलाशको स्वामी म हुँ, कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, मैले विवाह गरेको छैन, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो। ध्यानमा बसेर भगवान श्री साम्ब सदा शिवजीले ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी त बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले श्री महादेव आउन लागेको परैबाट देखि बिरणीसित भने, हे स्त्री, हेर त, त्यो ऊ पर आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै श्री महादेव दक्ष प्रजापतिको घर मुनि पुगेर बोलाउन लाग्नुभयो। घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज, माथि आइज भनी डाके र सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर दक्षले बोले। अनि श्री महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी बाँकी रहेछन्, म योग्य पनि त छु, ती कन्या मलाई कृपा गर। श्री महादेवको यस्तो वचन सुन्ना साथ दक्ष प्रजापति अत्यन्त रिसाई भन्न लाग्दछन्, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर, डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई, भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै मुख्यन्जी मेरै अगाडि आएर यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती धपाए। श्री महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो नि, यस्तो निन्दा गर्ने कामै थिएन, अब कहाँ जाउँ भनेर यसरी श्री महादेवले दक्ष प्रजापतिलाई भन्नुभयो। अब श्री महादेवले विचार गर्नुभयो, अब म कहाँ जाउँ, के गरौँ?
ती कन्या कसले मलाई पारिदेला? दक्षले पनि मलाई क्षुद्र वचनले हेला गरे। अब के गर्ने भन्ने तर्क वितर्क गर्दै श्री हरि विष्णुको वैकुण्ठ धाममा भगवान श्री महादेव पुग्नुभयो। भगवान श्री हरि विष्णुले शंकरजी आएको देखेर हत्तपत्त उठ्नुभयो र हत्तपत्त उठेर उच्च आसन ल्याएर उच्च आसनमा बसाल्नुभयो अनि भन्न लाग्नुभयो, हे श्री महादेव, आज हजुर के कामले मेरो यस स्थानमा आउनुभयो, के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि श्री महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि भन्नुभयो, हे विष्णु, मेरा स्त्री छैनन्, मैले विवाह गरेको छैन, त्यसैले घर पनि त छैन। जसले विवाह गरेको हुन्छ उसको घर हुन्छ, मेरो त घर पनि छैन, यही कुरा गर्न भनेर आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर्नुहोस् भन्नुभयो। श्री महादेवको वचन सुनि भगवान श्री हरि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउला, हजुरले चिन्ता लिन पर्दैन, म अवश्य पनि हजुरले भनेको कुरा गर्नेछु, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यही राज गर्नुहोला भनी श्री महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले भगवान श्री हरि विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाले र आदरपूर्वक बसाली भन्न लागे, हे श्री हरि विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, के कामले आउनुभयो हजुर, आज्ञा होस् भनी सोधेपछि भगवान श्री हरि विष्णुले आज्ञा गर्नुभयो, भन्नुभयो, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, दिने भए मात्र माग्दछु, नदिने भए मैले किन माग्ने? त्यति सुन्न साथ दक्षले अगाडि गएर भने, हे विष्णु, तिमीले जे मागे पनि जे वस्तु भए पनि अवश्य दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि भगवान श्री हरि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, मैले पनि त विवाह गरेको छैन, मेरा पनि स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाए र कन्यादान पाई उद्धार भए। अब सतीदेवी बाँकी रहेकी रहेछन्, अब सतीदेवी छन्, ती मलाई कृपा गर्नुहोस्। भगवान श्री हरि विष्णुको यस्ता प्रकारको वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे श्री हरि, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको छु, बाचा गरेको हुनाले दिन कर लाग्यो, ती कन्या तिम्री भइन्। अब सुदिन ठहर्याई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिको वचन सुनि भगवान श्रीहरि विष्णुले पनि हुन्छ भनेर खुसी हुँदै वैकुण्ठ जानुभयो। अनि विष्णु भगवान आउनुभएको देखेर भगवान श्री महादेवले सोध्नुभयो, हे श्रीहरि, हे विष्णु, तिमी गएको काम कस्तो भयो भनेर सोध्नुभयो। अनि भगवान श्रीहरि विष्णुले उत्तर दिँदै भन्नुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोला। हजुरले भिक्षामदेही भनेर भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म त्यतिखेर भन्नेछु, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ छेउमा आएर बस भनेर मैले कुरा मिलाउनेछु भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। भगवान श्री हरि विष्णुको त्यस्तो कुरा सुनेर प्रसन्न भएका श्री महादेवले पनि अवश्य आउनेछु भनी गत गदचित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्या विवाह वर्णनम नाम तृतीयोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।